चीनको अन्तरिक्ष स्टेशनमा रहेको शेन्झाउ–१९ चालक दलका सदस्यहरूले आगामी केही दिनभित्रै आफ्नो दोस्रो एक्स्ट्रा वेहिक्युलर गतिविधि EVA सञ्चालन गर्ने चीन मानव अन्तरिक्ष एजेन्सी CMSA ले आइतबार घोषणा गरेको छ। EVA अन्तरिक्ष यान बाहिर अन्तरिक्षमा अन्तरिक्ष यात्रीले गरेको कुनै पनि गतिविधि हो। सन् 2024 डिसेम्बर 17मा आफ्नो पहिलो स्पेस वाक पूरा गरेपछि चालक दलले अन्तरिक्ष स्टेशन उपकरणको निरीक्षण र मर्मत, आपतकालीन अभ्यास र दोस्रो EVA को तयारीसहित धेरै कार्यहरू गरेको छ। CMS चालक दलले अन्तरिक्ष सामग्री विज्ञान, अन्तरिक्ष जीवन विज्ञान र एरोस्पेस चिकित्सा जस्ता क्षेत्रमा प्रगति गरेको जनाइएको छ। एजेन्सीले 3 शेन्झाउ–१९ चालक दलका सदस्यहरू स्वस्थ रहेको पुष्टि गरेको छ। हाल स्पेस स्टेशन सहज रूपमा सञ्चालन भइरहेको छ।